शक्तिशाली समय आयो। येशू ख्रिस्टलाई अर्थात् परमेश्वरलाई फेस टु फेस नाङ्गो आँखाले देख्ने सम्मको लेभलमा नि अय्यूब पुग्यो। आमेन। धेरैपल्ट हाम्रो जातिले नि महिमा खोज्छ, शक्ति खोज्छ, शक्तिशाली कुरा खोज्छ, तर नि यो प्रोसेसलाई अपनाउँदैन। अय्यूबले नि एकैचोटि आफ्नो आँखाले परमेश्वरलाई देखेको होइन। उसले नि परीक्षा जित्दै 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 यात्रा गर्दा गर्दा एउटा यस्तो खालको स्पिरिचुअल आइज उसको खोल्यो, यस्तो खालको ऊ माथिल्लो लेभलमा पुग्यो, परमेश्वरलाई डाइरेक्ट देख्यो, परमेश्वरको आवाज डाइरेक्ट सुन्यो। आमेन। मेरो हमेसा प्रार्थना नि हाम्रो जातिले नि अब परमेश्वरको आवाज नि नाङ्गो कानले सुन्नुपर्छ। आमेन। अब प्रेरणाद्वारा होइन, प्रेरणाद्वारा बोल्नुहुन्छ धेरैपल्ट, तपाईँको कानले सुन्नुहोस्, तपाईँको आँखाले देखोस् परमेश्वरको महिमालाई। आमेन। स्वर्गदूत तपाईँकै कोठामा आएको देखोस्। अब दर्शनमा मात्र होइन, तर प्रियहरू यसको चाहिँ नि मूल्य चुकाउनुपर्छ। पत्रुस, पावल, सिलास, प्रभुका 11 जना चेलाहरूले त्यत्तिकै नि चङ्गाइको काम गरेको होइन, त्यत्तिकै नि उहाँहरू झेलखानामा पर्दै गर्दा स्वर्गदूत आएको होइन, त्यत्तिकै उहाँहरूको कपडा छोएर नि मान्छे निको भएको होइन, मूल्य चुकाउनु भयो। घन्टौँ प्रभुसँग समय बिताउनु भयो, प्रभुलाई नि क्रेजी लभ गर्नुभयो, आफ्नो बोली वचनलाई नि जीवनमा राख्नुभयो। जीवन थियो, मृत्यु थियो, जीवन बोल्ने कुरामा नि उहाँहरूले आफ्नो जिब्रो दिनुभयो। बाइबलले मिठो कुरा भन्छ, बाटो, सत्य र जीवन म नै हुँ, अनि हामीले रोज्नुपर्ने जीवन ख्रिस्ट हो। आमेन। बाइबलले भन्छ जीवन छ, मृत्यु छ, आशिष छ, श्राप छ, तर म इच्छा गर्छु तिमीहरूले जीवन रोजोस्। आमेन।